को केपी ओलीको कुरा सुन्ने?
हो।
हजुरबुवाको विषयमा हेर्नुहोस्, तपाईँहरूको पत्रकारिताले पनि बिग्रेको छ यहाँ। नेतालाई मात्रै दोष नलगाउनुहोस् न, दोस्रो नम्बरमा तपाईँहरू पनि हो।
राइट, यो कुरामा चाहिँ मान्नुपर्छ है, यो कुरामा चाहिँ मान्नुपर्छ एकदम एकदम।
मेरा हजुरबुवा केपी शर्मा ओलीहरूको टिमले
किस कलर की चड्डी पहने हो?
ओके गाइस, सबैलाई फेरि एकपटक स्वागत गर्न चाहे हाम्रो यस चुतियापामा होइन। एन्ड आज पनि फेरि रियाक्ट गरेछ, बट आज अलिकति फरक खालको भिडियो बन्नेछ। थग लाइफ भिडियोजहरू हेर्नेवाला छौँ। स्पेसली आज चाहिँ हामी दुर्गाजीको भिडियो हेर्नेवाला छौँ। दुर्गाजीको फेमस डाइलग सँगसँगै यस भिडियोलाई हामीले सिधै सुरु गरिदिउँ। Disclaimer, this video is created for the entertainment purpose only.
मैले त आगो मात्रै सल्काइदिएको,
सल्काइदिनु हो।
सल्काइदिएको
सल्काइदिएँ।
के त आगो सल्काउनुको अर्थ त खरानी हुन्छ, भस्म हुन्छ, डर छ।
मलाई म जीवराम सरलाई
बसमा हुन्छ, डर छ।
त्यो के डर छ, के खरानी हुँदैछ?
त्यो त यिनीहरू तस्करहरू
मा त चाहियो कडा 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 हो।
1000 पुलिसले राजीनामा दिए। मैले अस्ति तपाईँलाई भनेको थिएँ होला तपाईँकै इन्टरभ्यूमा, 10,000 पुलिसले दसैँ पछाडि राजीनामा दिन्छन् अनि भनेको थियो, 12,000ले दिएर गइसकेछ। अब 20,000ले दिने, अनि 25,000 खान किन यहाँ बस्छन् त?
मतलब सेवा नै छोडे।
अहिले यिनीहरूले जागिर छोड्यो भने नि म 5 लाखको दरले हङकङमा जागिर लगाइदिन्छु। गफ गरेको होइन, 50,000लाई अहिले लगाइदिन्छु, एक फोनमा लगाइदिन्छु हङकङ।
खै खै गफै गफै जस्तो नि लाग्छ फेरि कहिले काहीँ हो कि होला होला होइन होइन के हो भन्ने भइहाल्छ होइन।
त तपाईँलाई म एउटा कुरो भनौँ ऋषिजी, तपाईँ के बुझ्नुहोस् भने आजकल केपी ओली प्रचण्डहरू नि सबै मेरो हेर्न थालेछन् र सबै सिक्न थालेछन्। यिनीहरू कसका भेडा बाख्रा हेर्न गएका थिए पहिला?
डाइलग त तर पेल्छन् हो पेल्छन्।
तपाईँले छ नि जुन त्यो सुनको लौरो चाहिँ उपहार किन प्राप्त गर्नुभयो,
त्यो
सुनको लौरो
कारण के,
सुनको लौरोको यस्तो रहेछ कुरा। उहाँले वास्तविकता के हो भने सुनको
वास्तविकता के हो क्या, जनता जान्न चाहन्छ।
वास्तविक त हो
लौरो सुनको लौरै हो, सुनकै लौरो हो।
सुनको लौरो हो।
तपाईँलाई अनि त्यो पित्तलको जस्तो लाग्यो।
होइन होला हो होइन जस्तो लाग्छ खै मलाई त।
पूर्व राजाको नाम साख बेच्न खोजे त होइन।
दुर्गा माताको कसम हो, मेरा छोराछोरीको कसम, म भेट्दिनँ। के को बेच्नु हो? मलाई संसारले चिन्छ। म नेपालको जुनै ठाउँबाट उठेँ भने पनि जित्छु। के को यत्रो राजालाई बेच्नुपर्छ मैले? काङ्ग्रेस भनाउँदाहरू, केही एमाले भनाउँदाहरू, केही माओवादी भनाउँदाहरू हाँस्दै थिए, हे दुर्गा प्रसाई त बौलायो भनेर हाँस्दै थिए। दुर्गा प्रसाई बौलायो, पसिना पो आउन थालेछ।
पैसा आउनु थालेछ।
काङ्ग्रेस माओवादी कुनै पार्टी आए पनि नविश्वास नगर्ने होइन हो। यति बुझिदिनु भयो भने नि तपाईँहरूले यो लडाइँ जित्नुहुन्छ,
जित्नुहुन्छ
जित्नुहुन्छ। तपाईँहरूले जित्नुभयो।
तर हो
किन भन्नु न, म अहिले उभिँदाखेरि नि साँच्चै भन्नु भने म कहीँ यसो पिसाब हेर्न निस्केँ भने पनि नि प्रचण्डहरूको आमसभा जति मान्छे भेला हुन्छन् अहिले।
मान्छे लास्ट लास्ट गफ त डेन्जर पेलिदिन्छन् है। आमामामा, केपी बालले पनि जित्छन्
कुरो बुझ्नु हो कि? हँसाएको होइन, सत्य कुरा। तिमी अगाडि बसेर नि नजिस्कन, यो तिमी अरूदेखि भन्दैछु, तिमीले यो अरूहरूसँग लिएको इन्टरभ्यू जस्तो होइन नि त, बुढाबुढीको झगडा जस्तो होइन नि यो माताहरूसँग क्वेसन गरे जस्तो होइन नि, यो मुलुक बनाउने कुरो हुँदैछ।
होइन नि। करेक्ट, एकदम बवाल एकदम बवाल। कहाँ यहाँ पुरा कहिले माता उडाइदिए आउँछन्, कहिले के कहिले के होइन, अर्का घर झडा परेको देखा जस्तो होइन नि त।
र तपाईँले केपी ओलीको कुरा सोध्नु भएको होइन भाइले?
पेल्न त पेल्छन्, पोइन्ट टु पोइन्ट हान्छन्।
हेलो, को हो केपी ओलीको कुरा सुन्ने?
हो
हजुरबुवाको विषयमा हेर्नुहोस्, प्रमाण घुसको प्रमाण हुँदैन कहिल्यै भाइ।
एकदम करेक्ट।
राजा आएपछि बल्ल तपाईँ प्रधानमन्त्री हुनु भने हामी।
राजा आए नआए पनि नि अब हामीले देश अगाडि, राजा आएनन् भने पनि हामीले राजा पर्खेर बस्छ दुर्गा प्रसाईले।
दुर्गा वर्षाले हेरे कि त्यही बच्चाको उपाय याद आउँछ अनुहार।
तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागोको मुठो बिक्री हुँदैन, के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता, के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता? भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छ।
अनि दुर्गा प्रसाईको पछाडि लगाएर त त्यो दिन्छन्, गाह्रो छ त हौ।
इलामको चिया बगानमा कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन? इतिहास सिद्ध्याएको हो कि होइन? हौ कालो चस्मा लाउने बा, हेलो, कालो चस्मा लाउने बा हो कि होइन?
कालो चस्मा लगाउने बा एक एकको ध्यान कसरी तानिरहन् होइन। क्लासमा सरले कसरी तान्नुहुन्छ बेलाले, you stand up भनेर बोलाउँछ नि, त्यस्तै हो क्या यो भनेको।
तपाईँले जर्नलिजम कहाँ गर्नुभएको भन्नु त? तपाईँलाई मैले साथी भएको नाते हो, तपाईँले जर्नलिजमै गर्नुभएको छैन।
म त नेपालमै अब गरिबको छोराले कहाँ पढ्छ?
तपाईँहरूको अहिले पनि पत्रकारिता के छ भन्दाखेरि नि, खोज पत्रकारिता गर्नुहोस् न, गाउँमा यो भएको छ, यसलाई यसरी जाने हो, यसलाई यसरी जाने हो कुरा बुझ्नुभयो।
उल्टो क्वेसन गरिदिन्छन् कि फेरि।
तपाईँहरू के छ थाहा छ? पत्रकारिता अदालतमा मुद्दा चलिरहेको छ, फैसला गरिरहेको छ पहिला, त्यो न्यायाधीशले के गर्ने? त्यहाँ ब्रेक लाउनुहोस्।
हो एकदम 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 हो
कतिवटा ठाउँ हुन्छन्, आफ्ना सिस्टम हुन्छन्, आफ्ना कल्चर हुन्छन्, कुरो बुझ्नुभयो के?
ठिक छ।
त्यसले गर्दाखेरि बिग्रेको नि तपाईँहरूको पत्रकारिताले पनि बिग्रेको छ। यहाँ नेतालाई मात्रै दोष नलगाउनुहोस् न, दोस्रो नम्बरमा तपाईँहरू पनि हो।
राइट। यो कुरामा चाहिँ मान्नुपर्छ है, यो कुरामा चाहिँ मान्नुपर्छ एकदम एकदम। अति बवाल, अति बवाल, बवाल बवाल। कहाँ यार हो नि त, हो नि, कहाँ केस चलिरहेको हुन्छ, यहाँ फैसला चलिसक्छ, अब उस्तै परेर यति होइन, मिडियाले फाँसी दिने बेला फाँसी पनि दिइसक्थ्यो।
यो अनुहार हेर्नु त अब के लिनु यीसँग, के लिनु?
अब के भन्नु,
अलिक गतिलो भए त फिल्म सिलिम खेलाउँदा पनि हुन्थ्यो। ल हेर्नु, अलिक राम्रो अनुहार थियो र अलिक उमेरका थियो भने त यिनीहरूले नेता बनाउँथे नि,
के भन्छन् के
नेता नि हौ। ल हेर्नु हो कि होइन?
हो अरे हजुर।
ल हेर्नुहोस् त, यी बाघको दाँत पनि रहन्छ, अब के लान्छ त्यो सहकारीले? लघुवित्त के लानु? अब यिनले के खोलेर दिनु भन्नु त? न दाँत खोलेर दिनु, न माथिको दिनु, न तलको दिनु, कताको दिनु? देखाउनु। मैले भन्न खोजेको के छ भने यहाँ साथीभाइहरूले
के भएदेखि तल होइन, गाह्रो गाह्रो छ, गाह्रो छ।
राई लिम्बूलाई गिच्याएको होला नि दुर्गा प्रसाईले भनेर सुँगुर उठाउँछु भन्दाखेरि मैले त्यो गिच्याएको होइन, बरु तिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्यो भनेदेखि ठिक हुन्छ, हो कि होइन? यिनीहरूभन्दा त सुँगुर गतिलो नि, खान त पाइन्छ यार, मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ। यी कुकुरहरूलाई त खान पनि मिल्दैन। यो व्यवस्था परिवर्तन।
कडा स्याभेज, कडा स्याभेज है, तर बवाल बवाल।
धर्मप्रसाद ढकाल लगायत अरू व्यक्तिहरू जसले ठुल्ठुला धान मिल खोलेर उसिना चामल बनाएर बाहिर इन्डिया पठाउँथे। त्यतिखेर इन्डियामा चामल बाँधे भोकमारी थियो इन्डियामा, त्यहाँ लगेर चामल दिएर
हामी निर्यात गर्थ्यौँ,
हामी निर्यात गर्थ्यौँ,
पहिला त थियो।
नेपाल निर्यात गर्थ्यो।
चिनी निर्यात गर्थ्यौँ हामी। आज के गरे यिनीहरूले भन्दाखेरि त्यतिखेरका त्यस्तो उद्योगपतिहरूलाई सामान्ती भनेर काटेर
कसले काटेको?
मेरा हजुरबुवा केपी शर्मा ओलीहरूको टिमले काटे।
कसलाई मेरा हजुरबा भन्ने।
नेपालीहरू आज नेपालमा बस्न नसक्ने, दैनिक 10,000 युवाले देश छोड्नुपर्ने, रुँदै रुँदै एयरपोर्टको बाटो देश छोड्नुपर्ने। र तपाईँलाई म एउटा कुरा भन्छु भूषण सर, दसैँमा तपाईँको तिहारमा दसैँमा बुढाबुढीहरूले थालमा टिको लिएर जमरा लिएर फोनमा टिको, फोनबाट टिको लगाएको पनि देख्नुभयो होइन? तिहारमा तपाईँको भाइटिकामा बारीका पाटाभरि मखमली र सयपत्री फुलेका छन्, फुल टिपेर माला लगाइदिने मान्छे पनि छैन, माला उन्दिने मान्छे पनि छैन, दुईटै छोरा पनि छैन, छोरी पनि छैन।
यो चाहिँ एकदम सत्य सत्य कुरा भन्नुभयो है। ठिक छ गाइस, अरू कुरा त्यस्तै हो, जिन्दगी भन्ने कुरो अब यस्तै हो, चलाउनै पर्छ होइन, धकल धाकल बाँच्नै पर्यो, गाह्रो छ नि त। यति भन्दै आजको लागि हामी लाग्छौँ। एन्ड I hope video चाहिँ अति बवाल बवाल होइन, मन पर्यो, राम्रो राम्रो क्लिप रहेछ। यति भन्दै आज हामी लाग्नेछौँ। Will see next video, until that Jay Nepal.